नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम बहिष्कार गर्ने प्रतिपक्षी दलको चेतावनी। नागरिक उन्मुक्ति पार्टीका मन्त्रीहरूलाई सरकारबाट हटाउन माग। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री र प्रमुख प्रतिपक्षबीच जुहारी, मुख्यमन्त्री नै बार्गेनिङमा लागेको आरोप, प्रतिपक्ष कांग्रेसको आपत्ति। धनगढीमा 29 वर्षपछि उच्च तापक्रम, गर्मी बढेपछि विद्यालय बन्द गर्ने निर्णय। र बाजुरामा आयुर्वेद सेवाप्रति सेवाग्राहीको आकर्षणमा वृद्धि, 1.5 वर्षमा 35,000 बढीले सेवा लिए। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सभामा प्रतिपक्षी दलहरूको प्रदेश सरकारको नीति तथा कार्यक्रम बहिष्कार गर्ने चेतावनी दिएका छन्। सरकारमा सहभागी बनेका नागरिक उन्मुक्ति पार्टीका दुईजना मन्त्रीलाई हटाउन मागमा प्रदेशसभा बैठक बहिष्कार गर्दै आएका प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र प्रतिपक्षी दल नागरिक उन्मुक्ति पार्टीले सरकारको नीति तथा कार्यक्रम समेत बहिष्कार गर्ने चेतावनी दिएका हुन्।
सरकारले यही जेठ 20 गते प्रस्तुत गर्ने नीति तथा कार्यक्रम प्रतिपक्षी दलहरूले बहिष्कार गर्ने संकेत देखिएको छ। संसदीय दलको निर्णय विपरीत सुदूरपश्चिम प्रदेश सरकारले नागरिक उन्मुक्ति पार्टीका दुईजना प्रदेशसभा सदस्यलाई मन्त्री बनाएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीले लगातार प्रदेशसभा बैठक बहिष्कार गर्दै आएका छन्। संसदीय दलको निर्णय विपरीत प्रदेश सरकारले आफ्ना दुईजना प्रदेशसभा सदस्य गीता थापा र कैलाश चौधरीलाई मन्त्री बनाई गैर लोकतान्त्रिक काम गरेको नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक खुशीराम डगरा थारू बताउनुहुन्छ। आफ्नो दलका दुईजना प्रदेशसभा सदस्यलाई फिर्ता नगरेसम्म प्रदेशसभा बैठक बहिष्कार गरिरहने उहाँको चेतावनी छ। दल विभाजित नभएको र संसदीय दलको नेता घनश्याम चौधरी रहेको पत्र प्रदेशसभा सचिवालय र प्रदेश प्रमुखको कार्यालयमा पठाइसक्दा पनि सरकारले जबरजस्ती आफ्ना दलका दुईजनालाई मन्त्री पदमा राखेको प्रमुख सचेतक चौधरीले बताउनुभयो। सरकारले जबरजस्ती विपक्षी दलका सदस्यलाई मन्त्री बनाई अलोकतान्त्रिक काम गरेका कारण बैठक बहिष्कार गर्नु परेको उहाँले बताउनुभयो। वर्तमान सरकार अवैधानिक रहेका कारण त्यस्तो सरकारले ल्याउने नीति तथा कार्यक्रमलाई नमान्ने उहाँको भनाइ छ।
पश्चिम प्रदेशको माननीय मुख्यमन्त्री एवं आर्थिक मामिला मन्त्री दीर्घबहादुर सोराडीले सुदूरपश्चिम प्रदेश सभा समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकताको कुरा छ। यसलाई मैले सरसर्ती अध्ययन गरेँ, यसलाई गहिरो अध्ययन गरेँ र अध्ययन गरिरहँदा यहाँको भूगोल, यहाँको परिवेश, यहाँको समस्या यथार्थपरक छैन, वस्तुपरक छैन। त्यस कारणले मलाई त कसो फिल भयो भने यो कुनै अर्को प्रदेशको उतार गरेर यहाँ प्रस्तुत गरियो कि भन्ने मलाई त्यो टाइपको महसुस भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि प्रदेश सरकारले ल्याउने नीति तथा कार्यक्रम बहिष्कार गर्ने संकेत गरेको छ। नागरिक उन्नति पार्टीको मागलाई समर्थन गर्दै प्रदेशसभा बहिष्कार गर्दै आएको कांग्रेसले माग पूरा नभई सभालाई समर्थन जनाउन नसकिने जनाएको छ। नेपाली कांग्रेसबाट निर्वाचित प्रदेशसभा सदस्य मेघराज खड्काले नीति कार्यक्रमलाई समर्थन जनाउने वा नजनाउने विषय सरकारको कार्यशैलीका आधारमा निर्धारण हुने बताउनुभयो। कांग्रेसले नागरिक उन्नति पार्टीको मागलाई समर्थन जनाएको बताउनुहुँदै प्रदेशसभा सदस्य खड्काले सरकारले सो मागलाई सम्बोधन गरे नीति कार्यक्रममा समर्थन जनाउन सकिने बताउनुभयो। प्रदेश सरकारले प्रतिपक्षी दलसँग हालसम्म नीति कार्यक्रमका बारेमा छलफल समेत नगरेको उहाँले बताउनु भएको छ। मुख्यमन्त्री दीर्घबहादुर सोराडीले प्रदेशसभामा सबै दलका प्रदेशसभा सदस्यसँग छलफल गरेर मात्रै नीति कार्यक्रम र बजेट कार्यक्रम ल्याइने प्रतिबद्धता गरे पनि त्यस अनुसारको व्यवहार देखाउन नसकेको उहाँले बताउनुभयो।
काङ्ग्रेसले नागरिक उन्मुक्तिको यो विषय के हो सभामुखसँग जवाब मागेका थियौँ।
दलको नेताको सुविधा र दल नागरिक उन्मुक्ति पार्टीको दलकाले पाउनुपर्ने सबै सुविधाहरू प्रदेश सचिवालयबाट प्राप्त छ। 5 जना सांसद भएको घनश्याम चौधरीजीको। तर सरकारमा मात्रै हाम्रो दल सामेल छैन भन्ने विषय हामीले जो भनेका थियौँ त्यो मात्रै पालना किन भएन भनेर उहाँहरूले प्रश्न उठाउनु भएको छ, त्यसलाई हामीले साथ दिएका छौँ। र यो त छलफल होला, विषयवस्तुको विषयमा भोलि कुनै टुङ्गो लाग्ला, अर्को सहमति बन्ने होला। तपाईँहरूलाई थाहा छ केन्द्रमा त्यति ठुलो संसद अवरोध थियो, संसदीय छानबिन समिति प्रतिपक्षी दलले मागेको थियो, एउटा सहमतिमा पुग्यो, छानबिन समिति गठन भयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारले ल्याउन लागेको नीति कार्यक्रमका बारेमा कुनै छलफल नगरेको जनाएको छ। हालसम्म सरकारले नीति कार्यक्रम तथा बजेट निर्माण प्रक्रियाका बारेमा कुनै समन्वय नगरेको राप्रपा प्रदेश सभा सदस्य खेमादेवी विष्टले बताउनुभयो। सरकारले ल्याउने नीति कार्यक्रमलाई समर्थन जनाउने वा नजनाउने भन्ने बारेमा भने कुनै निर्णय नभएको उहाँले बताउनुभयो।
अहिले यसपालि मुख्यमन्त्री चाहिँ चेन्ज हुनुभएको छ हैन। हामी आशा गरौँ कि अब यसपालि मुख्यमन्त्रीले चाहिँ हाम्रा योजना भन्दा पनि क्षेत्रका योजना, जनताका योजना, के अरे यो प्रदेशका योजना चाहिँ पक्कै पनि समेटेर यो ठाउँको समृद्धि हुने चाहिँ काम गर्नुहुनेछ भन्ने चाहिँ आशा छ। अब त्यो आशाले मात्रै अहिले विश्वास नगरौँ, आइसकेपछि कस्तो आउँछ भन्ने कुरा त्यसमा चाहिँ भर पर्ने कुरा हो।
प्रदेश सभा कांग्रेस संसदीय दलको कार्यालयको राख्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले कांग्रेस बार्गेनिङमा लागेको आरोप लगाएपछि नेपाली कांग्रेसले आपत्ति जनाएको छ। जेठ 16 गते बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री सोडारीले नेपाली कांग्रेसले बार्गेनिङ गर्ने प्रदेश सभा बैठक बहिष्कार गरिरहेको आरोप लगाउनु भएको थियो।
म फेरि पनि सरकारको तर्फबाट, सम्पूर्ण सत्तापक्षी राजनीतिक दलको तर्फबाट, सुदूरपश्चिमवासीको तर्फबाट मलाई हार्दिक अनुरोध गर्छौँ कि यसो काम नगरौँ, बसेर छलफल गरौँ, के कुरा हो। उहाँहरूले जे अहिले कुरा उठाउनुभयो त्यो त सर्वोच्च अदालतले टुङ्गाइ नै सक्यो। अरू केही नदेखिने कुरा छन् भने कहिलेकाहीँ के हुन्छ भने एउटालाई देखाएर अरू केही बार्गेनिङ हो भने त्यो पनि छलफलको विषय बनाउँ, त्यसो नहोला भन्ने लाग्छ। यहाँ सबै सत्तापक्षी दलका नेताहरू, हामीलाई समर्थन गर्ने सबै साथीहरू यहीँ हुनुहुन्छ। हामी उहाँहरूलाई औपचारिक ढङ्गले फेरि म आग्रह गर्छौँ कि त्यसको निम्ति हामी तयार छौँ उहाँहरूसँग छलफल गर्न, बहस गर्न, तर उहाँहरू संसदलाई यो ढङ्गले नलैजानका निम्ति त्यो उहाँहरूको हितमा हुँदैन भन्ने लाग्छ। उहाँहरूलाई त्यही ढङ्गले म हार्दिक अनुरोध गर्दछु।
नेपाली कांग्रेसका प्रदेश सभा सदस्य मेघराज खड्काले कांग्रेसले नभई स्वयं मुख्यमन्त्रीले नै बार्गेनिङ गरेको आरोप लगाउनुभयो। उहाँले सुरुमा नेपाली कांग्रेस लगायतका दलसँग तालमेल गरेर नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गर्नुभएका मुख्यमन्त्री सोडारीले बार्गेनिङ गरेर अर्को गठबन्धन बनाउनु भएको दावी गर्नुभयो। कांग्रेस सांसद खड्काले प्रतिपक्षी दलले सरकारसँग बार्गेनिङ गर्नुपर्ने कुनै कारण नरहेको स्पष्ट गर्नुभयो। उहाँले मुख्यमन्त्री सोडारीले संसदमा एउटा बोल्ने र व्यवहार अर्को गर्ने दोहोरो चरित्र देखाउने गर्नुभएको आरोप लगाउनुभयो।
सरकारकै गठन प्रक्रियामा पनि हाम्रा विमतिहरू हामीले राखेका थियौँ, विमतिका कारणले हामीले बहिष्कार गऱ्यौँ। त्यसपछिको दिनमा नागरिक उन्मुक्ति पार्टीको पनि विषय पहिलादेखि नै उठाएका थियौँ, त्यसलाई त्यो अझ विषयलाई क्लियर गर्नका लागि सभामुख मार्फत हामी चाहिँ नि यो विषय सम्बोधन होस्, यो विषय के हो त यथार्थ। एकातिर चाहिँ नि दललाई तपाईँले मान्यता दिएको छ, दलीय हिसाबले नागरिक उन्मुक्तिको सेवा सुविधा प्राप्त भइरहेको छ, अनि अर्कोतिर दलको दुईजना सांसद दलले निर्णय नगर्दै कसरी सरकारमा सामेल भए भन्ने विषय उठाइराखेको छ नागरिक उन्मुक्ति पार्टीले। त्यसलाई हामीले साथ सहयोग चाहिँ अहिले गरिराखेका छौँ।
बाजुरामा आयुर्वेदिक उपचार पद्धतिप्रति सेवाग्राहीमा आकर्षक बढ्दै गएको छ। बाजुरामा केही वर्ष यता आयुर्वेदिक उपचार लिन आउने सेवाग्राहीको संख्या बढेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बाजुराले जनाएको छ। आयुर्वेदिक कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 1.5 वर्षमा करिब 35,000 बढीले उपचार सेवा लिएका छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बाजुराको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 मा 16,373 र चालु आर्थिक वर्ष 2080-81 को वैशाख मसान्तसम्म 19,307 जनाले आयुर्वेद स्वास्थ्य सेवा लिएका छन्। हिमाली गाउँपालिका वडा नम्बर 4 का सुभद्रा पाण्डेले 2 महिनादेखि महिनावारीको समस्या भएपछि आयुर्वेद पद्धतिबाट उपचार गराइरहेको बताउनुभयो।
म आयुर्वेदिक अस्पतालय बाजुराको आयुर्वेदिक अस्पतालयमा आएपछि मैले अहिले नियमित लगभग 9-10 दिनसम्म खाँदाखेरि त्यसले एकदम राम्रो काम गरिरहेको हुँदाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आयुर्वेदीमा विश्वास गर्न म एकदम आग्रह गर्छु। आयुर्वेद एकदमै राम्रो छ, आयुर्वेदीलाई विश्वास गर्नुपर्छ। विश्वासले नै मान्छेलाई राम्रो गर्ने हो। विश्वास नभए भने कुनै पनि चिजले मान्छेलाई सफल पनि बनाउँदैन र ठिक पनि गर्दैन भन्न चाहन्छु। र आयुर्वेदीमा एकदमै विश्वास गर्नुहोला। आयुर्वेद एकदमै राम्रो छ, तर अलि ढिलो काम गर्ला तर पनि राम्रो छ। यसले साइड इफेक्ट पनि कुनै हुँदैन भन्ने डाक्टर साहबहरूको भनाइ पनि छ र हामीलाई पनि लाग्छ सायद साइड इफेक्ट छैन होला।
आयुर्वेद स्वास्थ्य केन्द्र बाजुराका प्रमुख रङ्गबहादुर कार्कीले हाल दैनिक 30 जनाले सेवा लिइरहेको जानकारी दिनुभयो।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बाजुरामा अब दैनिक बिरामी सङ्ख्या करिब करिब 25 र 25देखि 30को हाराहारीमा आउने गरेको छ। अब यसमा सबैभन्दा बढी बात रोगी, अब यहाँ चिसो भएको कारणले गर्दा र खानपिनको पनि अब चिसै खानेकुरा चिसै वातावरण भएको हुनाले म्याक्सिमम बात रोगीहरू बढी आएको पाइएको छ। अब त्यसमा अब करिब 1.5 वर्षदेखि हाम्रो यहाँ चिकित्सकीय सेवा भएको हुनाले अब के अरे यो पाइल्सका बिरामीहरू, फिस्टुलाका बिरामीहरू पनि दिन प्रतिदिन बढ्ने क्रममा रहेका छन्। अब यसलाई चाहिँ हामीले अब सम्भव भएसम्म क्षारसूत्र प्रक्रियाद्वारा पनि नियमित रूपमा सेवा दिँदै आइरहेको छ।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट ल्याब सेवा, पञ्चकर्म, दैनिक ओपीडी, ज्येष्ठ नागरिक सेवा, पाइल्स, स्तनपायी सेवा तथा प्रयोगशाला लगायतका सेवा उपलब्ध हुँदै आएका छन्। बाजुराको सदरमुकाम मार्तडीमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रसहित बुढीगङ्गा नगरपालिका, गौमूल गाउँपालिका, स्वामी कार्तिक घापर गाउँपालिका र जगन्नाथ गाउँपालिकामा नागरिक आरोग्य सेवा केन्द्र रहेका छन्। लगातार तापक्रम बढेपछि धनगढी उपमहानगरपालिकाले जेठ 24 गतेसम्म शैक्षिक संस्था बन्द गर्ने निर्णय गरेको छ। अर्कोतिर प्याप्सन र एनप्याप्सनले जेठ 25 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। धनगढी उपमहानगरपालिका र शैक्षिक संस्थाहरूबीच समन्वयको अभावका कारण गर्मी बिदा दिने निर्णय पनि फरक फरक आएको पाइएको छ। धनगढी उपमहानगरपालिकाले सुरुमा बिदा दिने निर्णय स्वयं विद्यालयले नै गर्न सक्ने भन्दै आलटाल गर्दै आएको थियो। उपमहानगरपालिकाले गर्मी बिदा दिने निर्णय नगर्ने देखिएपछि बिहिबार बिहान प्याप्सन धनगढी र एनप्याप्सन धनगढीको संयुक्त बैठकले शनिबारदेखि जेठ 25 गतेसम्म बिदा दिने निर्णय गरियो। शैक्षिक संस्थाहरूको निर्णयको लगत्तै उपमहानगरपालिकाले पनि बिहिबार नै जेठ 24 गतेसम्म विद्यालयमा बिदा दिने निर्णय गरेको सूचना प्रकाशित प्रशासन गरेको हो। प्याप्सन र एप्याप्सनले भने अब उपमहानगरपालिकाको निर्णय नमान्ने बताएका छन्। प्याप्सन धनगढी कमिटिका सचिव लोकराज पन्तले उपमहानगरपालिकाको बिदा दिने निर्णय ढिलो गरी भएको र विद्यार्थीलाई जानकारी दिन नसकिएका कारण शनिबारदेखि मात्रै बिदा दिने निर्णय गरेको बताउनुभयो। उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखाका शाखा अधिकृत धुम्मन सिंह बडलले विद्यालय आफैले बिदा दिने निर्णय गर्न सक्ने अधिकार भए पनि त्यसरी बिदा दिँदा एकरूपता नआउने देखिएको उहाँले बताउनुभयो। धनगढीमा 29 वर्षपछि उच्च तापक्रम पुगेको छ। जल तथा मौसम विज्ञान विभाग महाकाली बेसिङ फिल्ड कार्यालय अतरियाका अनुसार बिहिबार धनगढीको तापक्रम 44.1 डिग्री सेल्सियस मापन गरिएको छ। यो 29 वर्ष यताको सबैभन्दा उच्च तापक्रम मापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सन् 1995 को जुनमा धनगढीको अधिकतम तापक्रम 46.4 डिग्री सेल्सियस मापन भएको थियो। धनगढीमा एक सातादेखि तापक्रम निरन्तर वृद्धि भइरहेको छ। बुधबार धनगढीको अधिकतम तापक्रम 43.36 डिग्री सेल्सियस रहेको थियो भने मंगलबारको अधिकतम तापक्रम 42 डिग्री सेल्सियस मापन भएको थियो। बिहिबार प्रचण्ड गर्मीसँगै दिनभरि तातो हावा र तातो लहर लू चलेको थियो।
स्थानीय तहमा निर्वाचित दलित महिला सदस्यहरूले बजेट निर्माण प्रक्रियामा आफूहरूको सहभागिता हुन नसकेको गुनासो गर्नुभयो। स्थानीय तहका निर्वाचित दलित महिला सदस्यहरूका सवाललाई उजागर गर्ने दलित महिला संघले गठन गरेको निर्वाचित दलित महिलाको साझा मञ्चको बैठकमा सहभागी महिलाहरूले ओडाको बैठकमा आफूहरूलाई हस्ताक्षर गर्न मात्रै बोलाउने गरेको बताउनुभयो। दलित महिला ओडा सदस्यहरूले बैठक तथा अरू कार्यक्रमको छलफलमा सहभागी गराउने ओडा अध्यक्ष तथा पुरुष सदस्यहरूले कम ध्यान दिने गरेको बताउनुभयो। दलित महिला ओडा सदस्यहरूले बैठक तथा कार्यक्रमको छलफलमा सहभागी गराउने ओडा अध्यक्ष तथा पुरुष सदस्यहरूले कम ध्यान दिने गरेको बताउनुभयो।
अब चुनौती भन्नुपर्दा सर अब सबभन्दा धेरै त अब त्यही बजेटकै कुरा आउँछ होइन। बजेट नै भयो भने सबै कुरा गर्न सकिन्छ र राम्रो पनि हुन्छ। तर जस्तै महिला हिंसाको बारेमा अनि दलित महिला अधिकारको लागि अब यताउता हाम्रो फेडोले पनि एकदमै राम्रो कार्यक्रमहरू राख्नु भएको छ कि महिलाहरूले आफ्नो परिचय पनि दिन सक्थेनन्, अहिले त्यसमा धेरै सुधार आएको छ, उभिएर आफ्नो परिचय दिन पनि सक्छन्। र राम्रो कुरा पक्ष भन्दाखेरि अब अहिले राम्रै छ, तर पहिलाको जस्तो त्यति छैन। छुवाछुत पनि धेरै परिवर्तन भएको छ, लैङ्गिक हिंसा, महिला हिंसा त्यो कार्यक्रमहरू चलिरहेछ वडातिर र एकदमै राम्रो छ। तर यति हो, अब बजेटकै कारणले गर्न सकिँदैन र गएचोटि पनि हामीले छुट्याएको थियौँ 1 लाख जति, तर त्यो समग्र रूपमा हुनाले दलित महिलाको लागि मात्र भनेर अलग्गै गर्न पाइएन, त्यही हो। र यो पालि चाहिँ मैले अब सोचेको छु कि यो पालि 3 लाखसम्म जसरी भए पनि दलित महिलाको लागि अलग्गै राख्नेछु र केही कुराहरू उहाँको दलित महिला सशक्तिकरण कार्यक्रम एउटा शीर्षक छुट्याएर दलित महिलाहरूको पनि त बुहारीहरू छोरीहरू धेरै पढे लेखेका छन् होइन, उहाँहरूले घरमै दाउरा घाँस केही रोजगारी नपाएर केही चिजहरू सिक्नु तालिमहरू नपाएर दाउरा घाँस काट्नु परिरहेको छ। उहाँहरूको घरको परिस्थितिले पनि हुन्छ र केही उहाँहरूको सिक्ने चाहना पनि हुँदैन।
धनगढी उपमहानगरपालिकाका कार्यपालिका सदस्य चक्र नेपालीले पहिलेको तुलनामा दलित महिलाको सहभागिता बढे पनि सन्तोषजनक नभएको बताउनुभयो।
वडाको एउटा चाहिँ समिति मध्येमा एकजना सदस्य भएको हैसियतले उहाँहरूको पनि के छ भने वडा अध्यक्ष दलितका इस्युप्रति पोजिटिभ छ र दलितको पनि चाहिँ समग्र विकास गर्नुपर्छ भन्ने खालको चेतना भएको र दलितप्रति पोजिटिभ भएको वडा अध्यक्ष छ भने ती महिलालाई त्यहाँ सजिलो छ। यदि त्यो मान्छे दलितप्रति चाहिँ नकारात्मक अथवा नेगेटिभ भावनाको छ भने दलित महिलालाई त्यहाँ पनि काम गर्न अप्ठ्यारो छ। किन भन्दाखेरि दलित महिलाले सिग्नेचर गराउने, कतिपय कुराहरू निर्णयका प्रक्रियाहरूमा पनि जानकारी नगराउने, दलित महिला चाहिँ पढे लेखेको छ राम्रै छ भने त उसले आफ्नो सोधखोज गर्छ। अशिक्षित दलित महिलाहरूको प्रतिनिधित्व त्यहाँ छ भने उसले त्यो त्यहाँ के निर्णय भयो कसो भयो भन्ने कुराहरू जानकारी।
दलित महिला संघका कैलाली सचिव अम्बिका ताम्राकारले दलित महिलाका सवाललाई संस्थागत बनाउन र दलित महिलाका मुद्दालाई साझा बनाउन निर्वाचित दलित महिलाको सञ्जाल गठन गरिएको बताउनुभयो।
पहिला चाहिँ कस्तो थियो भने धेरै जस्तो हाम्रो जनप्रतिनिधि महिलाहरूलाई चाहिँ एकै ठाउँमा एकजुट हुन नै उहाँहरू गाह्रो थियो हैन। एक ठाउँमा एकबद्ध हुन, भेटघाट गराउने त्यो कुनै पनि माध्यम थिएन कि। अनि त्यो माध्यम नभएको कारणले पनि उनीहरू एकअर्कामाझ परिचित पनि थिएनन्। अनि केही जनप्रतिनिधिहरू त आफ्नो परिचय भन्न पनि एकदमै डराउनुहुन्थ्यो हैन। अनि आफ्नो पद के हो, आफ्नो काम कर्तव्य अधिकार के हो भन्ने बारेमा पनि उहाँहरूलाई चाहिँ जानकारी थिएन हैन। अनि हामी के को लागि आएको, हामीले के काम गर्नुपर्छ हैन, दलित महिलाहरूको या दलित समुदायहरूको लागि चाहिँ हामीले हाम्रो जिम्मेवारी के हो त भन्ने विषयमा पनि उहाँहरू अनभिज्ञ हुनुहुन्थ्यो भने, तर अहिले हामीले जुन दलित महिला सङ्घ फेडोले सञ्जाल गठन गरिसकेपछि उहाँहरूमा चाहिँ केही चाहिँ चेतनाको स्तरमा वृद्धि भएको छ हैन।
कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 शान्तिनगरका 70 वर्षीय बालाचन्द एक सातादेखि बेपत्ता हुनुभएको छ। वृद्ध बालाचन्दको परिवार स्रोतका अनुसार जेठ 12 गते 3 बजे घरबाट निस्केपछि सम्पर्कविहीन हुनुभएको हो। उहाँको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। वृद्ध बालाचन्द बोल्न र सुन्न नसक्ने भएकाले फेला पार्नुहुने महानुभावहरूले नजिकैको प्रहरी कार्यालय अथवा 98 48 44 47 52 र 98 12 62 32 14 मा सम्पर्क गरिदिन हुन परिवारले आग्रह गर्नुभएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम बहिष्कार गर्ने प्रतिपक्षी दलको चेतावनी। नागरिक उन्मुक्ति पार्टीका मन्त्रीहरूलाई सरकारबाट हटाउन माग। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री र प्रमुख प्रतिपक्षबीच जुहारी, मुख्यमन्त्री नै बार्गेनिङमा लागेको आरोप प्रतिपक्ष कांग्रेसको आपत्ति। धनगढीमा 29 वर्षपछि उच्च तापक्रम, गर्मी बढेपछि विद्यालय बन्द गर्ने निर्णय। र बाजुरामा आयुर्वेद सेवाप्रति सेवाग्राहीको आकर्षणमा वृद्धि, 1.5 वर्षमा 35,000 बढीले सेवा लिए। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।